रामकहानीको सेटबाट बाहिरियो पूजा शर्मा र आकाश श्रेष्ठको रोमान्स। के पूजा शर्मा र आकाश श्रेष्ठ नजिक भएका हुन्? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालका दर्शकहरूले नयाँ नयाँ खुराकहरू हामीले पस्किरहेका छौं। विशेष गरी हिट नेपाललाई मन पराउनु भएका र सब्स्क्राइब गर्नुभएका र सब्स्क्राइब नगरे पनि निरन्तर रूपमा हिट नेपालको भिडियोहरू हेरिरहनु भएका दर्शकका लागि हामीले हरेक दिन जसो कुनै न कुनै खुराक पस्किरहेका छौं। आजको हिट नेपालमा हुनेछ रामकहानीको सेटबाट बाहिरिएका एक्सक्लुसिभ तस्बिर, जहां देखिनेछ नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको रोमान्स। पूजा र आकाश एक अर्काको अंगालोमा, के भन्छिन् पूजा शर्मा आकाश श्रेष्ठको बारेमा? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। नमस्कार दर्शकवृन्द, आउनुहोस् तपाईँलाई अब हामी सुरुमा रामकहानीको बारेमा अलिकति पृष्ठभूमि बताउँछौं। आदरणीय दर्शकवृन्द, सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको चलचित्र हो रामकहानी। रामकहानी कमेडी र लभ स्टोरी जनरामा निर्माण भइरहेको छ। भदौ 22 गतेलाई प्रदर्शन मिति तोकेर चलचित्रको छायाङ्कन यति बेला धमाधम भइरहेको छ र निर्माण पक्षले हामीलाई दिएको जानकारी अनुसार अहिलेसम्म चलचित्रको करिब 60% छायाङ्कन सकिएको छ दर्शकवृन्द, र अझै पनि सिनेमाको केही दिन छायाङ्कन हुन बाँकी छ। र यति बेला रामकहानी चर्चामा रहनुको कारण म यस्तो गीत गाउँछु निर्माण गरेकी नायिका पूजा शर्मा र निर्देशन गरेका निर्देशक सुदर्शन थापाको अर्को प्रोजेक्ट भएकाले पनि यति बेला चर्चामा छ चलचित्र रामकहानी। र अहिलेसम्म तपाईँले रामकहानीको सेटबाट कुनै पनि तस्बिर लिक भएको पाउनु भएको थिएन। अहिलेसम्म रामकहानीको सेटबाट कुनै पनि तस्बिर बाहिरिएको थिएन, तर पहिलो पटक हिट नेपालमा एक्सक्लुसिभ रूपमा हामी तपाईँलाई आज रामकहानीको सेटबाट बाहिरिएका केही यस्ता तस्बिरहरू पस्किँदैछौँ जुन तस्बिरले तपाईँको होस उडाउन सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै होला यो चलचित्रमा माग्ने बुढा अर्थात् केदार घिमिरेले 10 लाख रुपियाँ पारिश्रमिक लिएपछि चर्चा बढी भएको थियो। माग्ने बुढाले विशेष गरी 10 लाख रुपियाँ पारिश्रमिक लिएको र पछि सुटिङको क्रममा 25,000 खर्च गरेर एउटा सिंगो खसी ढालेको भन्ने जुन चर्चा भयो, त्यो चर्चाले पनि यो फिल्म विशेष गरी हाइपमा रहेको थियो। र अहिले यो सिनेमा कस्तो बनिरहेको होला, पूजा शर्मा र सुदर्शन थापाले नयाँ फिल्म कस्तो बनाएर ल्याउलान् भन्ने खुल्दुली छ। र अर्कोतिर नायक आकाश श्रेष्ठको इन्ट्री भएसँगै पूजा र आकाशको जोडी सुहाउँछ कि सुहाउँदैन, पूजा र आकाशको जोडीलाई दर्शकले मन पराउँछन् कि पराउँदैनन्, वा पूजा र आकाशको जोडी कस्तो देखिने हो पर्दामा भन्ने पनि खुल्दुली बढेको थियो। यही खुल्दुलीको बीचमा हामीले तपाईँलाई केही खुल्दुली मेट्ने प्रयास गरेका छौं र आजको हिट नेपालमा हामीले तपाईँलाई यो चलचित्रको सेटबाट आकाश र पूजाका केही रोमान्टिक तस्बिरहरू लिएर आएका छौं, जुन तस्बिरले पनि यी दुईको जोडी कस्तो देखायो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। यसभन्दा अगाडि प्रदीप खड्का र पल शाहसँग रोमान्स गरिसकेकी नायिका पूजा शर्मा विशेष गरी स्टार जन्माउन पनि सिपालु छन् र उनले यति बेला आकाश श्रेष्ठलाई आफ्नो प्रोजेक्टमा अनुबन्धित गरेर उनीसँग रोमान्स गरिरहेकी छन्। र पूजा शर्मा र आकाश श्रेष्ठको जोडी जुन तस्बिर हामीलाई प्राप्त भएको छ, एकपछि अर्को रूपमा हामी तपाईँलाई यहाँ देखाउँदै पनि लानेछौँ र अर्कोतिर तपाईँलाई पूजा शर्माले आकाश श्रेष्ठको बारेमा के भनिन् त्यो पनि बताउनेछौँ। दर्शकवृन्द, पूजा शर्मा र आकाश श्रेष्ठ विशेष गरी गाउँमा देखिएका छन्। यो फिल्मको अहिले गाउँतिर सुटिङ भइरहेको छ र गाउँले भूमिकामा एकअर्काको रोमान्टिक अवतारमा देखेका छन्। कतै पूजा र आकाश एकअर्कासँग वार्तालाप गरिरहेका छन् भने कतै पूजा आकाशको साइकलको पछाडि बसेको देखिएको छ दर्शकवृन्द। र उनीहरू एकअर्काको अंगालोमा देखेका छन्। पूजा र आकाश निकै नजिक पनि देखेका छन् र पूजा र आकाशको यो जोडी निकै सुहाएको छ दर्शकवृन्द। निकै रोमान्टिक देखिएका छन् पूजा र आकाश चलचित्र रामकहानीमा, जसको अहिले धमाधम छायाङ्कन भइरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले पूजा शर्मालाई सोध्यौं तपाईँलाई के लाग्छ, विशेष गरी आकाश श्रेष्ठ तपाईँलाई कस्तो लाग्यो, के आकाश श्रेष्ठमा स्टार बन्ने खुबी छ, के उनी स्टार बन्छन् त भनेर हामीले सोधेका थियौं। जसमा पूजा शर्मा भन्छिन्, मलाई एकदमै बेस्ट लाग्यो आकाश, किनकि आकाशको जुन तरिकाले काम गर्ने शैली छ, जुन तरिकाले उनले फिल्ममा काम गरिरहेका छन् त्यो एकदमै सहज लाग्यो र उनी एकदमै कम्फर्टेबल छन्, एकदमै सहज तरिकाले काम गर्छन्, निकै नै राम्रो बानी व्यवहार पनि छ उनको। उनीसँग कुनै पनि अहिलेसम्म कुनै पनि घमण्ड वा कुनै पनि एटिट्युड छैन, एकदमै राम्रो छ उनको बानी, जसले गर्दाखेरि मलाई एकदमै मन पर्यो आकाश श्रेष्ठ। कतै कतै पूजा शर्माले विशेष गरी जब कुनै फिल्ममा काम गर्छिन् उनको कतै त्यो फिल्मको हिरोसँग लभ परेको छैन, लभ त परेन भन्ने खालका चर्चा पनि हुन्छ। तर पूजा शर्माले भनेकी छन्, आकाश श्रेष्ठ मलाई एकदमै मन पर्यो, उनको ह्याबिट मन पर्यो, उनको काम गर्ने शैली मन पर्यो, उनीमा कुनै पनि खालको घमण्ड छैन र उनी मैले काम गरेका अहिलेसम्मका हिरोहरूमा पनि एउटा बेस्ट हिरोमा पर्छन् उनी भनेर भनेकी छन् उनले। र पूजा शर्माले यस यसो बताइरहँदाखेरि आकाश श्रेष्ठ पक्कै पनि खुसी हुनुपर्ने अवस्था छ, किनभने आकाश श्रेष्ठ जसले अहिले जुन नायिकासँग रोमान्स गरिरहेका छन् त्यही फिल्मकी नायिका र त्यही फिल्मकी निर्मात्रीले उनको प्रशंसा गरेकी छन्, उनको वर्णन गरेकी छन्। त्यसकारणले गर्दा पनि आकाश श्रेष्ठ नेपाली सिनेमाको अबको नयाँ स्टार हुन् भन्ने बुझाइ छ पूजा शर्माको र सुदर्शन थापा पनि आकाश श्रेष्ठ अब नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ स्टारको रूपमा उदाउने दावी गरिरहेका छन्। दर्शकवृन्द, र रामकहानीको सेटमा पूजा शर्मा र आकाश श्रेष्ठको निकै रोमान्टिक तस्बिरहरू हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। निकै रोमान्टिक देखिएका छन् उनीहरूको जोडी र हामीले बुझे अनुसार यो फिल्मको मुख्य जुन भूमिका छ त्यसमा आकाश र पूजा नै छन्। पूजा र आकाशकै लभ स्टोरी, पूजा र आकाशकै कथावस्तु वरिपरि यो फिल्म घुमेको छ र आकाशले यो फिल्ममा दमदार अभिनय गरिरहेको पनि बताइएको छ। र अहिलेसम्म फिल्मको स्टोरी त बाहिर आएको छैन, कुनै पनि प्लटहरू बाहिर आएको छैन, तर जुन तरिकाले आकाश र पूजाको केमिस्ट्री देखिएको छ त्यसले पक्कै पनि पूजा शर्माको ब्यानरबाट अर्को एकजना नयाँ स्टार जन्मिन्छन् भन्ने आशा गर्न सकिन्छ, त्यो खालको विश्वास लिन सकिन्छ। दर्शकवृन्द, तपाईँले यी तस्बिरहरू हेरिरहँदाखेरि तपाईँलाई आकाश र पूजाको जोडी कस्तो लाग्यो? के पूजा शर्माले भने जस्तै आकाश उनको लागि बेस्ट हिरो हुन् त? तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला र हाम्रो हिट नेपालको च्यानललाई यस्तै एक्सक्लुसिभ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी तपाईँलाई राम कहानीका एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्यौं, जहाँ सुदर्शन थापाले निर्देशन गरिरहेको फिल्ममा विल्सन विक्रम राई छन्, केदार घिमिरे छन्, जितु नेपाल छन्, त्यस्तै गरी आकाश श्रेष्ठ र पूजा शर्मा छन्, जसले एक अर्कासँग रोमान्स गरिरहेका छन्। उनीहरूको तस्बिर हामीले तपाईँलाई प्रस्तुत गर्यौं। तपाईँलाई आजको रिपोर्ट पक्कै पनि मन पर्यो होला र तपाईँलाई के लाग्छ राम कहानीले म यस्तो गीत गाउँछुको रेकर्ड ब्रेक गर्छ गर्दैन होला, त्यो पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। रामकहानीको सेटबाट बाहिरियो पूजा शर्मा र आकाश श्रेष्ठको रोमान्स। के पूजा शर्मा र आकाश श्रेष्ठ नजिक भएका हुन्? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। हिट नेपालका दर्शकहरूले नयाँ नयाँ खुराकहरू हामीले पस्किरहेका छौं। विशेष गरी हिट नेपाललाई मन पराउनु भएका र सब्सक्राइब गर्नुभएका र सब्सक्राइब नगरे पनि निरन्तर रूपमा हिट नेपालको भिडियोहरू हेरिरहनु भएका दर्शकका लागि हामीले हरेक दिन जसो कुनै न कुनै खुराक पस्किरहेका छौं। आजको हिट नेपालमा हुनेछ राम कहानीको सेटबाट बाहिरिएका एक्सक्लुसिभ तस्बिर, जहाँ देखिनेछ नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको रोमान्स। पूजा र आकाश एक अर्काको अंगालोमा, के भन्छिन् पूजा शर्मा आकाश श्रेष्ठको बारेमा? आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। नमस्कार दर्शकवृन्द, आउनुहोस् तपाईँलाई अब हामी सुरुमा राम कहानीको बारेमा अलिकति पृष्ठभूमि बताउँछौं। आदरणीय दर्शकवृन्द, सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको चलचित्र हो रामकहानी। रामकहानी कमेडी र लभ स्टोरी जनरामा निर्माण भइरहेको छ। भदौ 22 गतेलाई प्रदर्शन मिति तोकेर चलचित्रको छायाङ्कन यति बेला धमाधम भइरहेको छ र निर्माण पक्षले हामीलाई दिएको जानकारी अनुसार अहिलेसम्म चलचित्रको करिब 60% छायाङ्कन सकिएको छ। दर्शकवृन्द, र अझै पनि सिनेमाको केही दिन छायाङ्कन हुन बाँकी छ र यति बेला रामकहानी चर्चामा रहनुको कारण म यस्तो गीत गाउँछु निर्माण गरेकी नायिका पूजा शर्मा र निर्देशन गरेका निर्देशक सुदर्शन थापाको अर्को प्रोजेक्ट भएकाले पनि यति बेला चर्चामा छ चलचित्र रामकहानी। र अहिलेसम्म तपाईँले रामकहानीको सेटबाट कुनै पनि तस्बिर लिक भएको पाउनु भएको थिएन। अहिलेसम्म रामकहानीको सेटबाट कुनै पनि तस्बिर बाहिरिएको थिएन, तर पहिलो पटक हिट नेपालमा एक्सक्लुसिभ रूपमा हामी तपाईँलाई आज रामकहानीको सेटबाट बाहिरिएका केही यस्ता तस्बिरहरू पस्किँदैछौँ जुन तस्बिरले तपाईँको होस उडाउन सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै होला यो चलचित्रमा माग्ने बुढा अर्थात् केदार घिमिरेले 10 लाख रुपियाँ पारिश्रमिक लिएपछि चर्चा बढी भएको थियो। माग्ने बुढाले विशेष गरी 10 लाख रुपियाँ पारिश्रमिक लिएको र पछि सुटिङको क्रममा 25,000 खर्च गरेर एउटा सिंगो खसी ढालेको भन्ने जुन चर्चा भयो, त्यो चर्चाले पनि यो फिल्म विशेष गरी हाइपमा रहेको थियो। र अहिले यो सिनेमा कस्तो बनिरहेको होला, पूजा शर्मा र सुदर्शन थापाले नयाँ फिल्म कस्तो बनाएर ल्याउलान् भन्ने खुल्दुली छ। र अर्कोतिर नायक आकाश श्रेष्ठको इन्ट्री भएसँगै पूजा र आकाशको जोडी सुहाउँछ कि सुहाउँदैन, पूजा र आकाशको जोडीलाई दर्शकले मन पराउँछन् कि पराउँदैनन्, वा पूजा र आकाशको जोडी कस्तो देखिने हो पर्दामा भन्ने पनि खुल्दुली बढेको थियो। यही खुल्दुलीको बीचमा हामीले तपाईँलाई केही खुल्दुली मेट्ने प्रयास गरेका छौं र आजको हिट नेपालमा हामीले तपाईँलाई यो चलचित्रको सेटबाट आकाश र पूजाका केही रोमान्टिक तस्बिरहरू लिएर आएका छौं, जुन तस्बिरले पनि यी दुईको जोडी कस्तो देखायो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। यसभन्दा अगाडि प्रदीप खड्का र पल शाहसँग रोमान्स गरिसकेकी नायिका पूजा शर्मा विशेष गरी स्टार जन्माउन पनि सिपालु छन् र उनले यति बेला आकाश श्रेष्ठलाई आफ्नो प्रोजेक्टमा अनुबन्धित गरेर उनीसँग रोमान्स गरिरहेकी छन्। र पूजा शर्मा र आकाश श्रेष्ठको जोडी जुन तस्बिर हामीलाई प्राप्त भएको छ, एकपछि अर्को रूपमा हामी तपाईँलाई यहाँ देखाउँदै पनि लानेछौँ र अर्कोतिर तपाईँलाई पूजा शर्माले आकाश श्रेष्ठको बारेमा के भनिन् त्यो पनि बताउनेछौँ। दर्शकवृन्द, पूजा शर्मा र आकाश श्रेष्ठ विशेष गरी गाउँमा देखिएका छन्। यो फिल्मको अहिले गाउँतिर सुटिङ भइरहेको छ र गाउँले भूमिकामा एकअर्काको रोमान्टिक अवतारमा देखेका छन्। कतै पूजा र आकाश एकअर्कासँग वार्तालाप गरिरहेका छन् भने कतै पूजा आकाशको साइकलको पछाडि बसेको देखिएको छ दर्शकवृन्द, र उनीहरू एकअर्काको अंगालोमा देखेका छन्। पूजा र आकाश निकै नजिक पनि देखेका छन् र पूजा र आकाशको यो जोडी निकै सुहाएको छ दर्शकवृन्द। निकै रोमान्टिक देखिएका छन् पूजा र आकाश चलचित्र रामकहानीमा, जसको अहिले धमाधम छायाङ्कन भइरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले पूजा शर्मालाई सोध्यौं तपाईलाई के लाग्छ, विशेष गरी आकाश श्रेष्ठ तपाईलाई कस्तो लाग्यो, के आकाश श्रेष्ठमा स्टार बन्ने खुबी छ, के उनी स्टार बन्छन् त भनेर हामीले सोधेका थियौं, जसमा पूजा शर्मा भन्छिन् मलाई एकदमै बेस्ट लाग्यो आकाश, किनकि आकाशको जुन तरिकाले काम गर्ने शैली छ, जुन तरिकाले उनले फिल्ममा काम गरिरहेका छन् त्यो एकदमै सहज लाग्यो र उनी एकदमै कम्फर्टेबल छन्, एकदमै सहज तरिकाले काम गर्छन्, निकै नै राम्रो बानी व्यवहार पनि छ उनको, उनीसँग कुनै पनि अहिलेसम्म कुनै पनि घमण्ड वा कुनै पनि एटिट्युड छैन, एकदमै राम्रो छ उनको बानी, जसले गर्दाखेरि मलाई एकदमै मन पर्यो आकाश श्रेष्ठ। कतै कतै पूजा शर्माले विशेष गरी जब कुनै फिल्ममा काम गर्छिन् उनको कतै त्यो फिल्मको हिरोसँग लभ परेको छैन, लभ त परेन भन्ने खालका चर्चा पनि हुन्छ, तर पूजा शर्माले भनेकी छन् आकाश श्रेष्ठ मलाई एकदमै मन पर्यो, उनको ह्याबिट मन पर्यो, उनको काम गर्ने शैली मन पर्यो, उनीमा कुनै पनि खालको घमण्ड छैन र उनी मैले काम गरेका अहिलेसम्मका हिरोहरूमा पनि एउटा बेस्ट हिरोमा पर्छन् उनी भनेर भनेकी छन् उनले। र पूजा शर्माले यसो बताइरहँदाखेरि आकाश श्रेष्ठ पक्कै पनि खुसी हुनुपर्ने अवस्था छ, किनभने आकाश श्रेष्ठ जसले अहिले जुन नायिकासँग रोमान्स गरिरहेका छन् त्यही फिल्मकी नायिका र त्यही फिल्मकी निर्मात्रीले उनको प्रशंसा गरेकी छन्, उनको वर्णन गरेकी छन्। त्यस कारणले गर्दा पनि आकाश श्रेष्ठ नेपाली सिनेमाको अबको नयाँ स्टार हुन् भन्ने बुझाइ छ पूजा शर्माको। र सुदर्शन थापा पनि आकाश श्रेष्ठ अब नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ स्टारको रूपमा उदाउने दावी गरिरहेका छन् दर्शकवृन्द। र रामकहानीको सेटमा पूजा शर्मा र आकाश श्रेष्ठको निकै रोमान्टिक तस्बिरहरू हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। निकै रोमान्टिक देखिएका छन् उनीहरूको जोडी र हामीले बुझे अनुसार यो फिल्मको मुख्य जुन भूमिका छ त्यसमा आकाश र पूजा नै छन्। पूजा र आकाशकै लभ स्टोरी, पूजा र आकाशकै कथावस्तु वरिपरि यो फिल्म घुमेको छ र आकाशले यो फिल्ममा दमदार अभिनय गरिरहेको पनि बताइएको छ। र अहिलेसम्म फिल्मको स्टोरी त बाहिर आएको छैन, कुनै पनि प्लटहरू बाहिर आएको छैन, तर जुन तरिकाले आकाश र पूजाको केमिस्ट्री देखिएको छ त्यसले पक्कै पनि पूजा शर्माको ब्यानरबाट अर्को एकजना नयाँ स्टार जन्मिन्छन् भन्ने आशा गर्न सकिन्छ, त्यो खालको विश्वास लिन सकिन्छ। दर्शकवृन्द, तपाईँले यी तस्बिरहरू हेरिरहँदाखेरि तपाईँलाई आकाश र पूजाको जोडी कस्तो लाग्यो? के पूजा शर्माले भने जस्तै आकाश उनको लागि बेस्ट हिरो हुन् त? तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला र हाम्रो हिट नेपालको च्यानललाई यस्तै एक्सक्लुसिभ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी तपाईँलाई रामकहानीका एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्यौं, जहाँ सुदर्शन थापाले निर्देशन गरिरहेको फिल्ममा विल्सन विक्रम राई छन्, केदार घिमिरे छन्, जितु नेपाल छन्, त्यस्तै गरी आकाश श्रेष्ठ र पूजा शर्मा छन्, जसले एक अर्कासँग रोमान्स गरिरहेका छन्। उनीहरूको तस्बिर हामीले तपाईँलाई प्रस्तुत गर्यौं। तपाईँलाई आजको रिपोर्ट पक्कै पनि मन पर्यो होला र तपाईँलाई के लाग्छ रामकहानीले म यस्तो गीत गाउँछुको रेकर्ड ब्रेक गर्छ गर्दैन होला, त्यो पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।